गल्ली गल्लीतिर लुखुर लुखुर घुम्ने हो। दिन बिताउनु पर्ला साथी। कहाँको गाउँबाट आइछ नि यो फेरि भन्दा पनि। अनि अहिले पनि हामी डक्टरको वेटिङमा छौँ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, welcome छ फेरि पनि यहाँहरूलाई मेरो भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी पनि ठिक छौँ। अनि पानी पनि रहेको छ है आज चाहिँ। अनि हामी दुईजना चाहिँ यसो बिर्तामोडतिर निक्लिनु पऱ्यो भनेर यहाँनिर जाँदैछौँ। अगाडि साइकलमा जाँदै हुनुहुन्छ, काम परेको छ। अनि छोराले स्कुल पठाइवरी हामी दुईजना चाहिँ यसो निक्लिनु पऱ्यो भनेर चाहिँ साइकल पनि बनाउन दिनु छ, अनि निक्लिँदैछौँ। अनि कि साथीहरू, हामी चाहिँ कि बिर्तामोड आएको थियौँ होइन कामले। अनि हाम्रो काम चाहिँ हुनै पऱ्यो 2 बजे पछाडि। अनि अहिले चाहिँ 11 बज्दैछ। अनि हामी चाहिँ लुखुर लुखुर यताउति घुम्दैछौँ होइन। जानुपर्ने चाहिँ यस पछाडि हो। अनि हामीले चाहिँ सिट बुकिङ गरेर आएको छौँ। अनि अब 2 बजे पछाडि हुने भएपछि हामी चाहिँ लुखुर लुखुर डुल्दै डुल्दै हिँडिरहेको छौँ दुईजना होइन। होइन बुढा,
के गरेर बस्नु यो 3 घन्टा वाक्क लागेर हिँडेको नि।
छोरालाई पनि खाजा पठाइदिइवरी गएको। त्यो छोरालाई स्कुलमा गएर खाजा खुवाएर आउँदा पनि भ्याउँथ्यौँ होला, तर अब यहाँदेखि के गइराख्नु, आउनु परिहाल्छ भनेर चाहिँ हिँडेको। लुखुर लुखुर अब डुल्छौँ, यताउता जान्छौँ, यतातिरको नजाराहरू हेर्छौँ होइन। अनि 3 घन्टा बिताउँछौँ। घरमा त सुतेर बिताइन्थ्यो, अब यहाँ त सुत्न पनि नमिल्ने, घरमा त काम पनि हुन्थ्यो होइन। आज चाहिँ हामी बिर्तामोडको गल्ली गल्लीतिर लुखुर लुखुर घुम्ने हो। के के खाँदै घुमौँ न त भने नि भात चिरिक्क ढडियाएर आइएको छ होइन, 2 थाल जति।
ओके।
के खाइराख्नु।
बासमती धान घर गएर चाहिँ
यहाँ हेर्नु न बिजोग बासमती, वाउ सेन्ट आइरहेछ, तर बिचरा खोस्टै मात्रै रहेछ, पाक्न पनि पाएनछ। यहाँनिर चाहिँ कलेज रहेछ नि, यही होला वाल्मीकि कलेज। अब यसरी नै दिन बिताउनु पर्ला साथीहरू। यत्र यत्र बडा बडा घरहरू हेर्दै हिँड्दै कहाँको गाउँबाट आइछ नि यो फेरि भन्दा पनि।
हामी चाहिँ बिर्ता सिटी अस्पतालमा आएको छौँ।
हामी चाहिँ डुलीवरी घुमेर पनि आयौँ होइन साथीहरू। अनि त्यस पछाडि आएर कतै डक्टरहरू आइहाल्नुहुन्छ कि नाम निस्किहाल्छ कि भनेर चाहिँ हस्पिटलमा बसिरहेको छौँ। अनि बस्दा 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 हामीलाई निन्द्रा पनि लागिसक्यो त्यहीँनिर होइन। अनि हामी दुईजना चाहिँ बसेको बसे सबैजनाहरू पनि बसिराख्नु भएको थियो लाइनमा। अनि हामी पनि डक्टरलाई पर्खिराखेको छौँ, हेरौँ कति बेरसम्म पर्खिनु पर्ने हो। अनि यहाँनिर बुढा चाहिँ घुप्टी परेर मस्त निदाउनु भयो होइन। अनि उहाँको निदाएको अवस्था मैले देखाएको के कस्तो हुनुहुन्छ भनेको त रियल निदाइराख्नु भएको रहेछ। अनि म चाहिँ बसिरहेको छु भिडियो खिच्दै बस्दै चुइगम चबाउँदै। अनि बस्दा बस्दा हामीलाई चाहिँ हल्का भोक पनि लाग्यो जस्तो भयो, अनि निन्द्राले पनि छोडेन।
अलिकति
अनि हामी चाहिँ यहाँनिर चटपटे पानीपुरी खानु पऱ्यो भनेर चाहिँ आयौँ त्यहीँनिर नजिकै हस्पिटलको छेउदी भएर हो कि क्या हो, कति धेरै महँगो होइन, महँगो भए पनि खाइदिउँ न त भनेर चाहिँ अनि हामी चाहिँ खान लागेको है। अनि टक्क लाएर हामी चाहिँ फर्स्टमा चाहिँ हामीले पानीपुरी खायौँ है, थोरै खायौँ, टेस्ट गऱ्यौँ कतिको मिठो छ भनेर चाहिँ थोरै खाएको, तर मिठो रहेछ क्या, अमिलो पिरो पनि टक्क मिलेको ठिक्कको मिठो रहेछ। अनि त्यस पछाडि हामी चाहिँ थपी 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 खान्छौँ। बुढालाई चाहिँ फेरि पानीपुरी यस्तो मनपर्छ, तर अमिलो हुनु भएन। अनि पिरो चाहिँ जति सक्दो हुनु पर्यो, अमिलो हुनु भएन होइन।
यो चटपटी खाने।
यस्तो धेरै मनपर्छ नि उहाँलाई। अब मेरो त झन् के कुरा गर्नुहुन्छ, म त फ्यानै भइहालेँ होइन अमिलो पानीपुरीको त। अनि हामी चाहिँ मिठो नमिठो कस्तो छ भनेर टेस्ट गर्दै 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 फर्स्टमा 20को खायौँ, त्यस पछाडि 40को मगायौँ होइन साथीहरू। लट बाई लट गर्दै हामी चाहिँ खाइरहेको छौँ। अनि मेरो चाहिँ काम मोबाइल तेर्सो पारेर खाने, अनि उहाँले चाहिँ मलाई हाल्दै खुवाइदिने हाल्दै दिने होइन। अनि त्यस पछाडि पानीपुरी पनि खाइसक्यौँ, अब त उठ्नु पऱ्यो भनेको त फेरि चटपटे पनि खानु मन लाग्यो। अनि उहाँले चाहिँ एक प्लेट चटपटे मगाउनु भयो। अनि चटपटे पनि टेस्ट लाग्दो मिठो खालको रहेछ। अनि हामी दुईजनाले नै खायौँ, खाँदैछौँ यहाँ। अनि कसैलाई चाहिँ जे होस् जेन्ट्सहरूलाई चाहिँ विशेष गरी चटपटेहरू मन नपर्ने हुन्छ। अनि कति ठाउँमा चाहिँ हामी लेडिजहरूले चाहिँ खाइराखेको माथि उहाँहरूले चाहिँ मन पराइदिनु हुन्न, खान पनि मजा आउँदैन नि त। तर मेरो बुढा चाहिँ त्यस्तो हुनुहुन्न क्या, कति धेरै मनपर्छ चटपटे पानीपुरीहरू भनेपछि होइन। उहाँनिर विदेशमा बनाएर खाइराख्नुहुन्छ चटपटेहरू चाहिँ। अनि त्यस पछाडि उहाँसँग नमिल्ने चिज भनेको चाहिँ अमिलो मिल्दैन। त्यस पछाडि अरू त केही कुरा गर्ने टक्क लाएर चाहिँ हामी फेरि मलाई जस्तो गिलो मन पऱ्यो भने उहाँ नि गिलै साह्रो खानु पऱ्यो भने उहाँ नि साह्रै क्या।
ठाउँ सर्दै बस्दै ठाउँ सर्दै बस्दैछौँ है साथीहरू। 3.5 घन्टा भइसक्यो, अब 1 घन्टापछि पालो आउँछ होइन। अनि चटपटे र पानीपुरी दराम दराम पारेर आएको। अघि अर्को साइडमा थियौँ, यो साइडतिर, अहिले फेरि यो साइडतिर छौँ। आज चाहिँ मैले फ्रन्ट क्यामेराबाट भिडियो गरेको। अनि यहाँ बिरामी मान्छे घोप्टे रोग लागेको लागेको छ।
को बिरामी?
हाम्रो चाहिँ पालो आयो अनि उहाँको चाहिँ चेक जाँच पनि भइसकिसक्यो है। अनि त्यस पछाडि हामी चाहिँ घर फर्क्यौँ है। बाटोमा आउँदा आउँदै हेर्नु न यहाँनिर चाहिँ हाम्रै गाउँघरमा अनि कति धेरै धानहरू लडेको क्या, विरक्त लाग्दो है। कति धेरै टेन्सन हुने नि त, कति दुःखले फलाएको धानहरू है।
साथीहरू हामी चाहिँ होइन आज बिर्तामोड गएको थियौँ, अनि फलोअपको लागि गएको थियौँ बिर्तामोडमा होइन, हस्बेन्डको उपचारको लागि। अनि त्यस पछाडि कति धेरै टाइम लाग्यो कि डक्टर आउन, रिपोर्ट देखाउन, रिपोर्ट आउन। अनि भर्खरै आइपुग्यौँ, साँझको बेला भइसक्यो। अनि हल्का रिफ्रेस हुनको लागि चाहिँ यहाँ माथि छतमा आएर त्यत्तिकै यहाँ कपडा सपडा उठाउँदै बसेको। यिनीहरूको चाहिँ यहाँनिर पुरा पुरा मुकबाङ चल्दै रहेछ भिडियो बनाएर होइन। यहाँनिर चाहिँ हेर्नु त यहाँ हाम्रो नाति
अहिले तपाईँ एडिट गरिदिनु ल।
अहिले लास्टमा ओके। अनि यहाँनिर हाम्रो नाति अनि हाम्रो छोरा है। अनि खै त यहाँ भात सक्यो, भात ल्याइदिउँ, भात अनलाइन अर्डर गरिदिउँ।
ल
उनीहरू चाहिँ पुरै खसीसँग हान्दैछन् क्या पुरा। ए नआउने त, च्यालेन्ज हान्दै रहेछन्, च्यालेन्ज।
कलेजो को हेर्न
त्यो राख न त्यो नखाएको चिजहरू। इ पुरा मासु हान्दैछन् यिनीहरू चाहिँ यहाँनिर मुकबाङ।
साग त कति पिरो भयो।
ल भयो, ल तिमीहरूको भिडियोहरू एन्डिङ गर हस्। अलि शोभा दिदीसँग भिडियो एन्डिङ गर हस्। ल बाई। पुरै खतरा दिँदै रहेछ नि त, टक टक गर्दै। अनि तिमी चाहिँ कहिले मुकबाङ गर्ने भन्छौ सानी? कहिले मुकबाङ गर्छ यहाँ बत्ती बल्छ है
अहिले पानी लिएर भित्र गयो, उता गइस् नि, ए गर्दै पछाडि फर्किँदै हिँडेको।
मिस नातिनी चाहिँ मलाई फेरि यत्रो दिन छोडेर गएर हाम्रो नातिनी आउनुभएको छ, फेरि ब्याक हुनुभएको छ होइन यहाँ नि नि मामा पनि खाने हो। तिम्रो दादा त अनि उहाँ पुरा मुकबाङको लागि पिरो खाँदैछन्।
भान्जीलाई राख्नु ल।
आज चाहिँ फेरि पनि हिजोकै कामको लागि जाँदैछौँ होइन। रिपोर्टहरू चाहिँ आज आउँछ। अनि त्यस पछाडि यहाँनिर सुत्केरी छोरीलाई पनि पुऱ्याउन जाँदैछु म चोकसम्म। अनि हाम्रो क्युट गुडिया यहाँ छिन्, क्युट डल यहाँ छिन् होइन।
फेरि हाँसिदिइहाल्छु नि।
साना के हालेकी छौ?
के हालेको छ?
अनि हामी चाहिँ रिपोर्ट सिपोर्ट लिएर चाहिँ अनि आज चाहिँ आउने हो। अनि आज चाहिँ भिडियो सिडियो हाल्ने हो साथीहरू होइन। हिजो चाहिँ हाल्न पाइएन। हामी चाहिँ यहाँनिर सिटीको पर्खाइमा बाटोमा बसिराखेको छौँ। आजदेखि फेरि टक्क लाएर यहाँ दिनहरू उग्रेको छ, पानी सानी पनि सुको।
म चाहिँ मेरो नातिनी बोकेर नातिनीलाई चोकसम्म छोड्दै म चाहिँ बिर्तामोडतिर जाँदैछु कि साथीहरू। अनि मेरो नातिनी चाहिँ हेर्नु न, जति बोको उति धित नमर्ने, जति बोको उति धित नमर्ने।
हामी चाहिँ आइपुग्यौँ फेरि पनि हस्पिटल होइन। अनि हामी चाहिँ ल्याबमा हिजो रिपोर्टहरू आउन बाँकी थियो, अनि त्यसको लागि हामी चाहिँ वेटिङमा बसिरहेको छौँ। यता यो चाहिँ ल्याब रुम हो हाम्रो हस्पिटलको। अनि हामी चाहिँ बसिरहेको छौँ। अनि के कस्तो आउने हो रिपोर्ट भन्ने टेन्सन पनि धेरै छ मलाई चाहिँ होइन। अनि अहिले पनि हामी डक्टरको वेटिङमा छौँ, कतिखेर डक्टर आउनुहुन्छ र रिपोर्ट सिपोर्ट हेर्नुहुन्छ। अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ डक्टरलाई पर्खेर। हेलो बुढा,
हेलो।
हामी चाहिँ घर फर्किँदैछौँ साथीहरू होइन। अनि हजुर, अनि त्यस पछाडि रिपोर्टहरू नर्मल नर्मलै आयो। अनि खुसी खुसी लागेर घर फर्किँदैछौँ। अब चाहिँ धमाधम के भन्नु, अब छोरालाई भेट्ने गरी घर जानु छ। छोराकै स्कुलको गाडीमा नै घर जान पाउँछौँ कि भन्ने आशा छ। सो हामी चाहिँ यो बाटोबाट जाँदैछौँ।